भारतको महाराष्ट्रमा रेल दुर्घटनामा 3 महिला र एक बालकसहित 7 जना नेपालीको मृत्यु भएको पुष्टि, 4 जना घाइते। राष्ट्रिय राजनीतिमा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चलिरहँदा अर्को साताबाट संघीय संसदको नयाँ अधिवेशन शुरु हुँदै सरकारलाई दर्जनौं विधेयक अघि बढाउनु पर्ने दबाव। व्यापक विरोधपछि मधेश सरकारद्वारा कामकाजी भाषा सम्बन्धी विधेयक प्रदेशसभाबाट 2 दिनमै फिर्ता। युद्धविराम सम्झौता अनुसार इजरायललाई थप बन्दी हस्तान्तरण गर्ने विद्रोही समूह हमासको तयारी, गाजा क्षेत्रमा सहायता सामग्री लैजाने क्रम शुरु। र आइसिसी अन्डर-19 महिला विश्वकपको प्लेअफमा नेपालद्वारा मलेसिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
भारतको महाराष्ट्र राज्यमा गत बुधबारको रेल दुर्घटनामा 3 जना महिला र एक बालकसहित 7 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयले दुर्घटनामा मृत्यु भएका 7 जनाको नाम सार्वजनिक गरेको छ। दुर्घटनामा अछामका 4 जना, कैलालीका 2 जना र बाँकेका 1 जनाको मृत्यु भएको हो। मन्त्रालयका अनुसार अछामका 11 वर्षीय हिमु नन्दराम विश्वकर्मा, 44 वर्षीय नन्दराम पद्म विश्वकर्मा, 42 वर्षीय मैसरा कामी विश्वकर्मा र 60 वर्षीय कला कामीको मृत्यु भएको छ। त्यस्तै कैलालीकी 43 वर्षीय कमला नवीन भण्डारी र 40 वर्षीय लछिराम पासी तथा बाँकेका 32 वर्षीय राधेश्याम राधको मृत्यु भएको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार दुर्घटनामा अन्य 4 जना नेपाली घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको स्थानीय अस्पताल र 1 जनाको गम्भीर अवस्थामा जलगाउँ स्थित गोदावरी अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको नाम भने अझै खुलाइएको छैन। मन्त्रालयले मृतकको शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचारका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावास र काठमाडौँ स्थित भारतीय दूतावास मार्फत समन्वय गरिएको बताएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कानून निर्माणको सन्दर्भमा संसदको प्रभावकारिता कमजोर देखिएका बेला झण्डै 2 दर्जन विधेयक अलपत्र छन्। त्यसैगरी पछिल्ला महिनामा ल्याइएका अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक अघि बढाउनु पर्ने अवस्था छ। यही मेसोमा राष्ट्रिय राजनीतिका कतिपय विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप जारी रहँदा अर्को साताबाट संघीय संसदको दुवै सदनको अधिवेशन शुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा परिभाषित हिउँदे अधिवेशनमा कानून निर्माणले गति पाउँछ वा पाउँदैन भन्ने सवाललाई सत्तापक्ष र प्रतिपक्ष दुवैले महत्वका साथ हेरेका छन्। तर प्री बजेट छलफल समेत गर्नुपर्ने अधिवेशन कतै विगतमा जस्तै दलीय विवादको छायामा पर्ने हो भन्ने आशंका उब्जिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आह्वान गरे अनुसार यही माघ 18 गते शुक्रबार संघीय संसदका दुवै सदनको अधिवेशन शुरु हुँदैछ। बर्खे अधिवेशन सकिएको 4 महिना 18 दिनपछि हिउँदे अधिवेशन शुरु हुन लागेको हो। हिउँदे अधिवेशनमा महत्वपूर्ण विधेयकहरू अघि बढाइने सम्भावना छ भने सरकारले अघिल्लो साता ल्याएका अध्यादेशलाई प्रतिस्थापन गरी विधेयकका रूपमा लैजाने तयारी गरेको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो। ती अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसद अधिवेशनको पहिलो दिन प्रस्तुत गर्नुपर्नेछ। सरकारले सदन छलेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले सदनमा आवाज उठाउने तयारी गरेका छन्। गुणात्मक कानून निर्माणका लागि रचनात्मक तवरमा आवाज सशक्त रूपमा सदनमा राख्ने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाइ छ।
गुणात्मक कानुन निर्माण गर्ने कुरा हो, रचनात्मक, सृजनात्मक र सशक्त भूमिका हुनेछ। र अब हाम्रो पार्टीले पनि त्यसै गरी यसलाई प्रस्तुत गर्नुपर्छ भनेर तयारी गरिरहेको छ। अन्य विपक्षी पार्टीहरूसित नि जो जोसित जे जे कुरामा इस्यु मिल्छ त्यो मिलेर हामी सदनलाई जनताको आवाज मुखरित गर्ने थलोको रूप आफ्ना आवाज सशक्त रूपमा राख्ने तयारी गरिरहेका छौँ।
यता सत्तारूढ दल एमाले भने संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई यही माघ 18 गते सदनमा पेश गर्ने र प्रतिस्थापन विधेयकमा छलफल गर्ने बताउँदै आएको छ। नागरिकको सेवा प्रवाहमा सहजता, भूमि वितरणको प्रक्रिया, लगानीको वातावरण व्यवस्थित गर्ने विषयमा कानूनी प्रबन्ध व्यवस्थित गर्न ल्याइए पनि अध्यादेशलाई विपक्षी दलले नकारात्मक ढंगले टिप्पणी गरेको एमालेको आरोप छ। एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्,
विशेष गरी अब अपोजिसनले र मेजर अपोजिसनले यसलाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने प्रयत्नहरू गरिरहेको छ। संविधान बमोजिम सरकारले अध्यादेश ल्याउन पाउने संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारको सीमाभित्र बसेर ल्याइएको अध्यादेश यसका ओभरअल अन्तर्वस्तु मान्य सांसदहरूले ख्याल गर्नुपर्ने। हाउसमा अब यो अध्यादेश दर्ता हुन्छ 18 गते नै, त्यसपछि लगतै अध्यादेशसँग जोडिएको प्रतिस्थापन विधेयक हाउसमा आएपछि कानुन निर्माण गर्ने मुख्य थलोको रूपमा रहेको संसदमा हामी यसमा थप छलफल पनि गर्छौँ र विषयलाई अझ व्यवस्थित गरेर पनि अगाडि बढाउँछौँ।
संघीयता कार्यान्वयनका लागि महत्वपूर्ण मानिएको विधेयक अलपत्र अवस्थामा रहेकाले त्यसलाई अघि बढाउनु पर्ने दबाव सरकारलाई परेको छ। त्यही कारण सत्तारूढ दलहरूले आगामी अधिवेशनमा विधेयकहरू अघि बढाउन पहल गरिने बताएका छन्। सत्तारूढ नेपाली कंग्रेसले सत्ताभित्रै रहेका दल र विपक्षी दलसँग निरन्तर छलफल चलाएर सहमतिमा अगाडि बढ्ने पक्षमा रहेको बताएको छ। नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसदको प्रभावकारिता देखिने गरी विधेयक पास गरेर अगाडि बढ्ने तयारी भएको बताए।
14वटा विधेयकहरू संसदीय समितिमा छन्, 4वटा विधेयक राष्ट्रिय सभामा छ, 14 र 4ले 18, त्यसपछि गएर बाँकी 6वटा अध्यादेश आएको छ, 24 भयो र प्रहरी ऐन दुईटा आउँदैछ, 26वटा हुन्छ, लगभग 30वटा विधेयकहरू आउँदैछन् र यो विधेयकहरू चाहिँ यो अधिवेशनमा कुनै पनि अवस्थामा पारित गर्ने भन्ने अहिले हाम्रो सत्तारूढ दलको त्यही नै एकमात्र ध्येय हो। विपक्षी दलहरूसँग पनि छलफल गरेर सहमतिमा पुर्याएर त्यसले गर्दाखेरि संसदको प्रभावकारिता पनि देखिने गरी होस् भन्ने हिसाबले हामीले यसपालि 25-30वटा विधेयकहरू हामी कम्तीमा पनि पास गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
संसदमा हाल महत्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विचाराधीन छन्। त्यस्तै विद्यालय शिक्षा विधेयक र शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक र भन्सार विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयक, नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक र मिडिया काउन्सिल विधेयक रहेका छन्। प्रचलित व्यवस्था अनुसार कानून बनाउने चटारो हिउँदे अधिवेशनमा हुनेछ। यही बीचमा सरकारले ल्याएका अध्यादेश समेत संसदको पहिलो बैठकमा नै पेश गर्नुपर्नेछ भने 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानूनी बाध्यता छ। दर्जनौं विधेयक अलपत्र परेको अवस्थामा त्यसतर्फ ध्यान दिनुपर्ने संविधानविदहरूले सुझाव दिएका छन्। संविधानका जानकार एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवालीले भने,
संवैधानिक बाध्यता बमोजिम अर्कै अधिवेशन पछाडि ल्याएका अध्यादेशहरू त्यसलाई पनि हिउँदे अधिवेशनमा पेश गर्नुपर्ने हुन्छ। धारा 114 ले यदि अध्यादेश सरकारले ल्याउँछ भने संसद बसेको 60 दिनभित्र अनिवार्य रूपमा त्यो अध्यादेश पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिसकेपछि अध्यादेशलाई यदि सम्मानित संसदले पारित गर्यो भने त्यो कानुनको रूपमा चाहिँ कानुन गर्न सकिन्छ, होइन उसलाई चाहिँ पारित गरेन भने त्यतिखेर चाहिँ त्यो कानुनको हैसियत प्राप्त हुँदैन र त्यो अध्यादेश नै निष्क्रिय हुन्छ। त्यो किसिमको एउटा चाहिँ यो अहिलेको अधिवेशनमा चाहिँ राख्नुपर्ने जरुरी छ। र बाँकी रहेका जति पनि कानुनहरू छन्, जति विधेयकहरू अलपत्र परेका छन्, दर्जनौं भन्दा दर्जनौं छन्, ती विधेयकहरू पनि त्यो अहिलेको हिउँदे अधिवेशनमा त्यसलाई पारित गर्नेतर्फ लाग्नुपर्ने हुन्छ। त्यो नै सबभन्दा मूलभूत काम चाहिँ अहिलेको अधिवेशनको महत्त्वपूर्ण पाटो हो।
संसदीय अभ्यास अनुसार अध्यादेश जारी भएपछि दुवै सदनमा पेश गरिने र दुवै सदनले स्वीकार नगरेमा स्वत निष्क्रिय हुनेछ। तसर्थ बैठक नियमित रूपमा सञ्चालन गर्दै संसदलाई गतिशील र चलायमान बनाउन सभामुख र राष्ट्रिय सभाका अध्यक्षले अग्रसरता लिनुपर्ने आवाज उठेको छ। पूर्व सभामुख समेत रहेका माओवादी नेता सापकोटाले भने,
अहिले संसद बोलाइएको छ, यो संसदलाई अब नियमित रूपमा सञ्चालन गर्ने, त्यो वातावरण बनाउने, संसद सञ्चालन गर्नका लागि निष्पक्षता, तटस्थता अनि स्वतन्त्रतापूर्वक संसदको नेतृत्वले त्यसलाई सञ्चालन गर्नुपर्छ। पर्याप्त छलफलको वातावरण बनाउनुपर्छ। संसदलाई जीवन्त, गतिशील, चलायमान बनाउनका लागि दुवै सदनका सभामुख र अध्यक्षहरूले निष्पक्षतापूर्वक भनौँ त्यसलाई सञ्चालन गर्नुपर्छ र ढिलो भएकोमा अब एकदम नियमित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ। विधेयकहरू, अध्यादेशहरू ल्याएका छन्, त्यसलाई समयमै छलफल गर्ने र निष्कर्षमा पुर्याउने।
कानून निर्माणमा सुस्तता देखिँदा संसदकै प्रभावकारितामाथि प्रश्न उठिरहेका छन्। हुन पनि 2079 मंसिरको आम निर्वाचनपछि गठित संसदले बजेटसँग सम्बन्धित बाहेक अहिलेसम्म 11वटा मात्र विधेयक पारित गरेको छ। महत्वपूर्ण विधेयक अलपत्र परिरहेका अवस्थामा अबको हिउँदे अधिवेशनले पनि कानून निर्माणलाई गति दिन नसके फेरि पनि सरकार, राजनीतिक दल र संसदको भूमिका थप आलोचित बन्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पारित गर्ने गरी काम भइरहेको दावी गर्नुभएको छ। सम्बन्धित समितिमा दफावार छलफल भएको र प्रदेश तहमा समेत सरोकारवाला पक्षसँग छलफल जारी रहेको भन्दै मन्त्री भट्टराईले हिउँदे अधिवेशनबाट विधेयक पारितको प्रक्रिया अघि बढाउने बताउनु भएको हो। गोर्खाको गोर्खा नगरपालिका 8 स्थित सरस्वती माविको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले विद्यालय शिक्षा विधेयक पारित गर्न सबै पक्षले खबरदारी गर्नुपर्ने समेत बताउनुभयो। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको सो विधेयक झण्डै 1.5 वर्षदेखि विचाराधीन अवस्थामा छ। तत्कालीन शिक्षा मन्त्री अशोक राईको पालामा 2080 साल भदौ 27 गते सो विधेयक प्रतिनिधि सभामा पुगेको थियो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ दल र सार्वजनिक वृत्तबाट आलोचना भएपछि मधेश प्रदेश सरकारले कामकाजी भाषा सम्बन्धी विधेयक फिर्ता लिएको छ। मधेश प्रदेश सरकारकी शिक्षा मन्त्री रानी कुमारी तिवारीले नेपाली भाषासँगै मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अंग्रेजी भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रस्तावसहितको विधेयक गत बुधबार प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। विधेयकका प्रावधानलाई लिएर सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएका थिए भने जनकपुरमा प्रदर्शन समेत भएको थियो। त्यसपछि मधेश सरकारले विधेयक फिर्ता लिएको हो। विधेयक फिर्ता लिने मधेश सरकारको प्रस्ताव प्रदेशसभाबाट सर्वसम्मत पारित भएको हाम्रा सहकर्मीले जनाएका छन्। विधेयकमा थारू र मगही लगायतका भाषालाई समावेश नगरेको भन्दै प्रदेशसभाको बैठक र बाहिर समेत विरोध भएको थियो।
प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु भएको छ। महाधिवेशन र अधिवेशनको कार्ययोजना बनाउन भावी कार्यदिशा, संगठन सुदृढीकरण लगायतका समसामयिक राष्ट्रिय विषयसहितको एजेन्डामा छलफल भएको नेताहरूले बताएका छन्। सो पार्टीले सरकार विरुद्ध विरोधका कार्यक्रम घोषणा गर्ने तयारी समेत गरेको छ। राप्रपाले आगामी 2082 मङ्सिरमा महाधिवेशन गर्ने तयारी गर्दै वडादेखि जिल्ला तहसम्मको अधिवेशनबारे केन्द्रीय कमिटिबाट निर्णय गर्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठक भोलि सम्पन्न हुने राप्रपाले जनाएको छ। काङ्ग्रेस र एमाले सहितको संयुक्त सरकारले सुशासन दिन नसक्दा भ्रष्टाचार संस्थागत बन्दै गएको निष्कर्ष राप्रपाले निकालेको छ। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ नेपाली काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्था मास्न र दुई दलीय व्यवस्था कायम गर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष लिङ्गदेनले पेश गरेको राजनीतिक प्रतिवेदनमा अध्यादेशबाट शासन चलाउने सरकारको रवैयाप्रति आपत्ति जनाइएको छ। वैदेशिक सम्बन्ध विस्तार र सञ्चालनमा सरकारको शैलीले देश भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा रहेको प्रतिवेदनमा औँल्याइएको छ।
बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी र संगठित अपराधको मुद्दामा आजको थुनछेक बहस सकिएको छ। बहसमा जाहेरीवालाका तर्फबाट दुईजना र प्रतिवादी रवि लामिछानेको तर्फबाट दुईजना वकिलले बहस गरेका छन्। जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले आज चारजनाले मात्र बहस गरेको र बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दामा राखेर प्रतिवादीलाई परिवारको जिम्मा लगाउने आदेश भएको बताउनुभयो। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले बहस गरेका छन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहितका वकालतनामा लेखाएका 8 वकिलले आइतबार बहस गर्ने श्रेष्ठदार गेवालीले बताउनुभयो। त्यसपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। सहकारी ठगी प्रकरणमा लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको चर्चा अर्थहीन रहेको बताउनु भएको छ। पाल्पाको तिनाउ गाउँपालिकाको दोभान स्थित प्रशासकीय भवनको आज भर्चुअल माध्यमबाट उद्घाटन गर्दै उहाँले सरकार परिवर्तनको विषय उठाएर अस्थिरता मचाउने तत्त्वहरूले अनावश्यक हल्ला चलाएको र त्यसको पछि नलाग्न आग्रह समेत गर्नुभयो। एमाले र काङ्ग्रेससहितको सरकार 2084को निर्वाचनसम्म एकताबद्ध भएर पूर्व सहमति बमोजिम अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। स्वास्थ्य स्थितिका कारण बाहिर निस्कन नमिल्ने भएपछि प्रधानमन्त्री ओलीले भर्चुअल माध्यमबाट भवनको उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पाल्पा एक उर्वर भूमि र साक्षर जिल्ला भएकाले विकास निर्माणको मार्गलाई अझ तीव्र रूपमा अगाडि बढाउन आग्रह गर्नुभयो।
बागमती प्रदेशसभाको हिउँदे अधिवेशन यही माघ 18 गते शुरू हुने भएको छ। बागमती प्रदेशसभा सरकारको मन्त्री परिषदले माघ 18 गतेका लागि अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बागमती सरकारले अधिवेशनमा चारवटा विधेयक अघि बढाउने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच बागमती प्रदेशको मन्त्री परिषदले प्रदेशमा सरकारी कामकाजी भाषा ऐन कार्यान्वयन सम्बन्धी कार्यदलको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ।
अब आर्थिक प्रसङ्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छिचोलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन गरेपछि सुरुङ मार्गको ब्रेक थ्रु भएको घोषणा गरिएको हो। स्वास्थ्य अवस्थाका कारण काठमाडौँ बाहिर जान नसकेपछि प्रधानमन्त्री ओलीले भर्चुअल रूपमा सुरुङ मार्ग छिचोलिएको घोषणा गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। आयोजना कार्यालयका अनुसार सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको छ। आयोजना अन्तर्गत दुई लेनको मुख्य सुरुङ मार्ग 1089 मिटर लम्बाइको निर्माण गरिएको आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो।
यसैबीच राष्ट्रिय गौरवको जोगबनी किमाथाङका सड़क आगामी सोमबार ब्रेक थ्रू गरिने भएको छ। सङ्खुवासभाको खाँदबारीमा आयोजित एक महोत्सवलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले माघ 14 गते सोमबार सड़क ब्रेक थ्रू गरिने बताउनु भएको हो। त्यसपछि खाँदबारी किमाथाङका सड़क जोडिनेछ। मन्त्री खड्काले पछिल्लो पटक खाँदबारी किमाथाङका सड़क अन्तर्गत च्यामताङ घोङघोपा सड़कमा खण्डमा 10.5 किलोमिटर सड़क पूरा भएको बताउनुभयो।
सरकारले सगरमाथा आरोहणमा विदेशी लगायतका आरोहीबाट सङ्कलन गर्ने सलामी दस्तुरलाई 11,000 अमेरिकी डलरबाट 15,000 पुर्याएको छ। पर्यटन विभागका महानिर्देशक नारायण प्रसाद रेग्मीका अनुसार हिमाल आरोहण सम्बन्धी दस्तुर हेरफेर लगायतका विषयमा संशोधन भएको पर्वतारोहण नियमावलीलाई मन्त्रीपरिषदले हालै पारित गरेर सगरमाथा आरोहणमा विभागले तोकेको 11,000 सलामी दस्तुरलाई 15,000 अमेरिकी डलर पुर्याइएको हो। सरकारले 8,000 मिटरभन्दा अग्ला 8वटा हिमाल आरोहणका लागि खुला गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनको विद्रोही समूह हमासले गाजा युद्धविराम सम्झौता अन्तर्गत भोलि रिहा गरिने 4 बन्धकहरूको नाम इजरायललाई हस्तान्तरण गर्ने तयारी गरेको छ। इजरायलमा रहेका 180 प्यालेस्टाइनी कैदीहरूको बदलामा उनीहरूलाई रिहा गरिन लागेको हो। गत आइतबार युद्धविराम लागू भएपछि दोस्रो पटक बन्दी आदान प्रदान गरिँदैछ। पहिलो आदान प्रदानमा 3 जना बन्धक र 90 जना कैदीहरूलाई रिहा गरिएको थियो। हमासले सन् 2023 अक्टोबर 7 मा इजरायलमा आक्रमण गरेपछि इजरायलले प्यालेस्टाइनमा हमला सुरु गरेको थियो। हमासको सो हमलामा कम्तीमा 1200 जनाको मृत्यु भएको थियो भने 251 जनालाई बन्धक बनाएर गाजामा लगिएको थियो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणमा परी 15 महिनामा 47,200 बढी प्यालेस्टाइनी मारिएका छन्। यसैबीच गाजा क्षेत्रमा पछिल्लो पटक सहायता सामग्री बोकेका 650 भन्दा बढी ट्रक प्रवेश गरेको संयुक्त राष्ट्रसंघीय मानवीय मामिला समन्वय कार्यालयले जनाएको छ। सो कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै मानवीय सहायताको ढुवानी र सहयोगी पहिले पुग्न नसकेका क्षेत्रहरूमा पुगिरहेको बताएको हो। यसैबीच प्यालेस्टाइनी शरणार्थीको लागि संयुक्त राष्ट्रसंघ राहत र कार्य एजेन्सीले गाजामा युद्धविरामपछि प्यालेस्टाइनी आफ्नो घर फर्कन थालेको जनाएको छ।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव मार्क रुटले युक्रेनलाई सैन्य सुविधा जारी राख्न अमेरिकालाई सुझाव दिनुभएको छ। युक्रेनलाई सैन्य सुविधा उपलब्ध गराए बापतको खर्च तिर्न युरोप तयार रहेको महासचिव रुटले बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। स्विजरल्यान्डको डाभोसमा भएको वर्ल्ड इकोनोमिक फोरममा बोल्दै उहाँले युरोपले युक्रेनलाई रक्षा तथा सैन्य सहयोगमा वृद्धि गर्नुपर्ने बताउनु भएको हो। युरोपको भूभागसँग युक्रेन जोडिएका कारण पनि सहयोग वृद्धि हुनुपर्ने उहाँको भनाइ छ। युरोपले युक्रेनलाई अझ धेरै सहयोग गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइपछि नेटो प्रमुख रुटको सो प्रतिक्रिया आएको हो।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 महिला विश्वकपको प्लेअफको खेलमा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको छ। मलेसियाले दिएको 46 रनको लक्ष्य नेपालले 11 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले अभिजित 23 रन बनाएकी थिइन्। उनले 32 बलमा 4 चौका प्रहार गरेकी थिइन्। मलेसियाको जोहरमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको घरेलु टोली मलेसिया 16.5 ओभरमा 45 रनमै अल आउट भएको थियो। मलेसियाका लागि ब्याटर नोरी मोहनले सर्वाधिक 15 रन बनाएकी थिइन्। बलिङमा नेपालकी कप्तान पूजा महतोले 4 र रचना चौधरीले 3 विकेट लिएका थिए। रिया शर्मा र सिमाना केसीको नाममा एक एक विकेट रह्यो। समरीमा तीनै खेलमा पराजित भएपछि नेपालले 13 देखि 16औं स्थानको प्लेअफका लागि प्रतिस्पर्धा गरेको हो।
धनगढीमा जारी प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टोली नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। फाप्ला क्रिकेट मैदानमा भएको सुपर फोरको खेलमा एपीएफले त्रिभुवन आर्मी र सुदूरपश्चिम प्रदेशले बागमतीलाई पराजित गर्दै उपाधि यात्रा तय गरेका हुन्। 113 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश 19.4 ओभरमा अल आउट हुँदै 22 रनमा समेटिएसँगै सुदूरपश्चिम 30 रनको जितसहित उपाधि नजिक पुगेको हो। त्यसअघि सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 112 रन बनाएको थियो। सुदूरपश्चिम प्रदेश अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गर्दै एपीएफले उपाधि यात्रा तय गर्यो। एपीएफले दिएको 116 रनको लक्ष्य पछ्याएको आर्मी 46 रनमा अल आउट भयो। एपीएफले 3 विकेटको क्षतिमा 115 रन बनाएको थियो। एपीएफ सुपर फोरको शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। फाइनल खेल भोलि धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुनेछ।
सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गतको चौथो प्रतियोगितामा सूर्य नेपाल वेस्टर्न ओपनको उपाधि निरज तामाङले जितेका छन्। जयराम श्रेष्ठलाई 3 स्ट्रोकले हराउँदै उपाधि जित्ने क्रममा निरजले समग्रमा 1 अन्डर 206 स्कोर गरेका थिए। विजेता निरजले उपाधि सहित नगद 1,50,000 प्राप्त गरेका छन्। इभन पार 69को कार्ड तयार पारेका जयराम श्रेष्ठले समग्रमा 2 ओभर 209 स्कोर गर्दै दोस्रो भए। उनले नगद 1 लाख हात पारे। समग्रमा 3 ओभर 210 को स्कोरमा भुवन कुमार रोक्काले तेस्रो हुँदै 75,000 रुपैयाँ जितेका छन्। 54 होलको 3 दिने प्रतियोगितामा 34 प्रोफेसनल र 18 एमेच्योर गरी 52 गल्फरले प्रतिस्पर्धा गरेका थिए। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।